राम्रो हुँदै गयो अनि अहिले विजय पनि भयो नेपाल आइडल सिजन 4 मा। धेरै खुसी छौँ सबै कुराले।
कतिको आतुर हुनुहुन्छ छोरालाई अब फेरि भैरहवामा यही घरमा होइन स्वागत गर्नको लागि कतिको आतुर हुनुहुन्छ?
हजुर हजुर, धेरै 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 बाबुको लागि एकदम आतुर छु।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। आज म रूपन्देही जिल्लाको भैरहवा दरखस्वा भन्ने स्थानमा आएको छु।
अनि मैले बाबालाई हुस्की ल्याइदिएको थिएँ। त्यो हुस्कीको बोतल चाहिँ एकदम गिटार जस्तो थियो, एकदम सेपको त्यो गिटारको जस्तो सेप थियो। अनि खाइसकेको बोतल राख्दाखेरि सानै थियो बाबु, उसले त्यो पक्रेर गिटार बजाएर गाना गाएको मलाई एकदम अलि याद आउँछ। अहिले 2-3 दिन भयो त्यो कुरो धेरै याद आउँछ मलाई। अनि मैले भने पनि बाबालाई पनि भने मैले, बाबुले त हेर्नु त हजुरले खाएको यो हुस्कीको बोतल गिटारको सेपमा भएको, उसले त गिटार बजाएर यो त कलाकार बन्छ कि क्या हो भनेर।
सुन साइली साइली निधारमा नम्लो परियो, भविको खेलमा परियो। सुन साइली साइली निधारमा नम्लो परियो, भविको खेलमा परियो।
दर्शकवृन्द, भर्खर मात्र सम्पन्न भएको नेपाल आइडल सिजन 4 को विजेता भुपेन्द्र थापा मगरको घरमा आज हामी आएका छौँ।
तो बहुत सारे लोग चलते हैं जो जेन्युइनली सपोर्ट करते हैं, मैं उस चीज़ को बोलूँगी ज़रूर, लेकिन माँ बाप से ज़्यादा सपोर्ट कोई और नहीं कर सकता और कभी भी माँ बाप का जो स्थान है वो कभी भी नीचे नहीं हो सकता। तो सबसे पहले शुरू करते हैं माता जी से। How are you feeling? How are you feeling?
I am very happy, very happy, I am very happy.
You are very happy. Don't cry, okay? I know. So captain साहब, कैसा लग रहा है आपको? बहुत अच्छा लग रहा है। और आप क्या बोलना चाहेंगे?
मैं ये कहना चाहता हूँ कि बस आगे वाले जो फाइनल भी जो है उनको विनर होके आना चाहिए।
और इंटरनेशनल प्लेटफॉर्म के लिए क्या बोलना चाहते हैं?
उसको आगे पूरा रोड ओपन है, उसके लिए पूरा खुला है, आगे बहुत दूर तक जा सकता
लाला वोट फॉर।
दर्शकवृन्द, म सुरुमा के भन्न चाहन्छु भने भुपेन्द्र थापा मगर विजेता हुँदासम्म यो भिडियो हेर्ने दर्शकहरूले पनि कतै भोट गरेको, मैले भोट गरेको थिएँ भनेर गर्व गर्ने मौका तपाईँको आएको छ। कतै तपाईँले पनि भोट दिनुभएको छ भने कमेन्ट गरिदिनु होला, मैले पनि भोट गरेको थिएँ भनेर। हामी तपाईँलाई विशेष धन्यवाद दिनेछौँ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गरेर भुपेन्द्र थापा मगर घर आउँदासम्म हामीले फलोअप गर्नेछौँ।
अनि इन्डियन आर्मीमा जहाँ मेरो साथीहरू छ, मेरो पल्टनको मान्छेहरू भयो, एक सर्भिसम्यान साहबहरू हुनुहुन्छ जो हुनुहुन्छ, उहाँ सबैले यति फोन गर्नुहुन्छ कि सबैले फोन गर्नुहुन्थ्यो। अनि त्यही भन्नुहुन्थ्यो कि हामी त बाबुको प्रोग्राम हेरेपछि त मनै खुसी हुने, त्यो प्रोग्राम नहेर्दासम्म त हामी त सुत्दै सुत्दैन थियो भन्ने, त्यस्तो भन्ने।
त्यस्तो त्यस्तो फोनहरू आयो होइन।
त्यस्तो राम्रो।
आज हाम्रो फ्रेममा भुपेन्द्र थापा मगरको बुवा र आमा हुनुहुन्छ। हामी बुवा आमासँग भुपेन्द्र थापा मगरको विगतका कुराहरू हामी कोट्याउने प्रयास गरेका छौँ। भुपेन्द्र थापा मगर पहिला कस्तो हुनुहुन्थ्यो, अहिले सिजन 4 को विजेता हुँदासम्म कति सङ्घर्ष गर्नुभयो, कति चुनौती खेप्नु पर्यो, सबै कुराहरू हामीले यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ जानकारी सहित मनको जिज्ञासा कमेन्ट गरिदिनु होला। लागौँ भुपेन्द्र थापा मगरको बुवा र आमासँग गरिएको कुराकानीतर्फ।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। धन्यवाद।
आन्टी स्वागत छ हजुरलाई, अङ्कललाई पनि स्वागत छ है।
धन्यवाद, नमस्ते,
धन्यवाद,
ल दुवैजनालाई फेरि पनि धेरै धेरै बधाई छ।
धन्यवाद।
धन्यवाद।
अब नेपाल आइडल सिजन 4 को विजेता त भूपेन्द्रजी भइसक्नु भएको छ। अब आन्टी उहीँ प्रत्यक्ष उहीँ गएर हेर्नुभएको थियो, उहीँ साथमै हुनुहुन्थ्यो भूपेन्द्रजीसँग भने अङ्कल त्यो घरमै हुनुहुन्थ्यो सायद है।
हजुर, म घरमै थिएँ त्यतिखेर।
अब हामीले त्यहीँबाट कुराकानी सुरु गरौँ। हामी त्यसभन्दा पछि हामीले भूपेन्द्रजीको बाल्यकाल, उहाँको साङ्गीतिक सुरुवात दिनहरू तीमा हामी कुराकानी गर्छौँ नै। त्योभन्दा पहिला तपाईँ उहीँबाट प्रत्यक्ष रूपमा त्यो विजेता घोषणा हुने बेलामा त्यहीँ तपाईँ सँगै हुनुहुन्थ्यो, तपाईँलाई त्यति बेला कस्तो महसुस भएको थियो? हामी त्यहाँ तपाईँलाई रोएको पनि देखेको थियो,
हजुर हजुर, धन्यवाद छ हजुरहरू।
रुनु भएको थियो है?
त्यहाँ प्रत्यक्ष हेर्दा र हामी घर बसेर हेर्दा धेरै अन्तर पाउने रहेछ। त्यहाँ बसेर हेर्दाखेरि, सामने हेर्दाखेरि, अगाडि त्यसरी हेर्दाखेरि चाहिँ अब सेकेन्ड रनर अप जब के अरे त्यहाँ भनिसकेपछि फर्स्ट रनर अप र विनरको मात्रै दुईजनालाई उभ्याउँदाखेरि चाहिँ पुरा सास सुके जस्तो भइसकेको थियो। घाँटीमा पुरा मुटु चाहिँ घाँटीमा आइसकेको थियो। अब के होला, अब के होला भनेर त्यसरी हुँदाखेरि आँखाबाट चाहिँ आँसु चाहिँ आफै झर्ने रहेछ कि। त्यो चाहिँ हामीले म रुन्छु, म यस्तो गर्छु भनेर नहुने रहेछ कि। त्यहाँ चाहिँ आफ्नो छोराको माया अनि विजेता को होला, कता यता तल माथि होला कि भनेर त्यो चाहिँ त्यस्तो सोच आउने रहेछ मनमा। त्यो हुँदाखेरि आफै आँखाबाट आँसु झरिरहेको थियो। सबैले मलाई त्यही भन्दै हुनुहुन्थ्यो। म उहाँबाट फर्किँदा पनि सबैले हजुर रोएको देख्दाखेरि म कति रोएँ, तपाईँ यस्तो रुइराख्नु भएको थियो भन्दाखेरि त्यो क्षण चाहिँ एकदमै गाह्रो हुने रहेछ। जबसम्म विजेता घोषित भएन बाबु तबसम्म त्यो क्षण त एकदमै गाह्रो हुने रहेछ।
ढुकढुक मन होइन।
हजुर, ढुकढुकी त कति हो कति भन्नै नसक्नु। हजुर,
अनि अङ्कलले घरै बसेर हेरिरहनु भएको थियो होइन अङ्कल?
हजुर, म यहीँ घरमा बसेर हेरिरहेको थिएँ। मलाई पनि त्यस्तै महसुस भइरहेको थियो कि अब लास्टमा चाहिँ अब 2000 आइहाल्यो, के अरे सिजन 4 को विजेता चाहिँ को हो भनेर डिक्लेयर गर्ने बेलामा यहाँ नानीहरूले कान बन्द गरेर अब कसको रिजल्ट हुन्छ के हुन्छ भनेर त्यसरी त्यहाँनिर उभिएर चाहिँ रोइरहेको थियो। मैले पनि बाबु रुनु पर्दैन, दाइले जित्छ, चिन्ता गर्नु पर्दैन, हामीलाई पुरा भरोसा छ भनेर मैले भने सम्झाएँ उनीहरूलाई। तर पनि डिक्लेयर नहुँदासम्म उनीहरू चाहिँ अर्को कमरातिर जाने, कहिले कतातिर जाने। अनि जब डिक्लेयर भएपछि दाइले जित्यो भनेर त्यहाँ सुनेपछि चाहिँ उनीहरू सबै दौडेर आयो, फेरि कमरामा जम्मा भयो। फेरि सबै धेरै खुसी भयो सबैजना।
अब भूपेन्द्रजी विजेता भइसक्नुभयो, एउटा नेपाल आइडल सिजन 4 को एउटा ताज जितिसक्नु भएको छ। यो जित्नु त्यति सजिलो सहज त पक्कै पनि थिएन। यसभन्दा अगाडि कति धेरै मेहनत सङ्घर्ष गर्नु पऱ्यो होला यस साङ्गीतिक क्षेत्रमा। ती पुराना दिनहरू सम्झिनुहोस् न एकचोटि।
पुराना दिनहरू त सम्झिँदा अहिले पनि आँखाबाट आँसु झर्छ। बाबु जहिले पनि सिजन 1 देखि नै जाँदाखेरि जब मम्मी म भएन भन्दाखेरि त्यो क्षण चाहिँ मलाई कस्तो लाग्थ्यो भने एउटा मेरो आफ्नो त्यो सोचाइ चाहिँ कस्तो थियो भने कि बाबु भएन भने ठिकै छ, केही छैन, यसपालि भएन अर्कोचोटि जाउँ भन्थ्यो। तर आफूलाई चाहिँ भित्र धेरै पीडा हुन्थ्यो भित्र कि मेरो बाबुले केही यसो हासिल गर्न पाए हुन्थ्यो। मलाई हुन्छ नि एउटा मान्छेलाई अब पैसा चाहियो भन्थ्यो, मलाई पैसाको जरुरत थिएन, मलाई एउटा नामको जरुरत थियो। त्यो नाम हरेकचोटि जाँदाखेरि फर्केर आउँदाखेरि म निराश हुन्थ्यो। उसले अब त म जान्न भन्थ्यो, पटक पटक मैले भन्थेँ बाबु जानुपर्छ, हार्नै जित हो हाम्रो लागि। जति मान्छे अगाडि बढ्दै गयो तिमी हार्दै जान्छौ हार्दै जान्छौ, कुनै दिन त तिम्रो जित होला। मैले त्यो भन्थेँ बाबुलाई कि जहिले पनि तिमी अब अझै प्रयास गर, तिमी सङ्गीत सिक, सङ्गीतमा जान्थ्यौ, सिकेर आउँथ्यो, दिनरात प्र्याक्टिस गर्थ्यो, कहिले होला मेरो किस्मत चम्किने मम्मी भन्थ्यो। त्यो पनि समय हुन्छ, माथिवालाले उसको निधारमा लेखेको हुन्छ कि तिम्रो समय कहिले आउँछ भनेर। त्यो हुँदै गयो, गर्दै गयो, गएपछि अहिले चाहिँ नेपाल सिजन 4 को विजेता हुन सफल भयो बाबु।
नेपाल आइडल सिजन 1 बाट ट्राई गर्नुभएको थियो
ट्राई नेपाल हजुर सिजन 1 देखि नै ट्राई गर्दा गर्दा अहिले 4मा गएर ऊ विजेता हासिल गर्यो उसले बाबुले, धेरै खुसी लाग्छ।
र असफलता नै सफलताको एउटा बिन्दु हो भन्छ नि होइन, ठ्याक्कै त्यस्तै नै त्यस्तै।
हजुर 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 भन्छ नि, हजुर हजुर, हारको बाद नै जित हो भन्छ नि, त्यही नै भयो। बाबुले गरेर देखायो, बाबुले गरेर देखायो अनि हामी चाहिँ एकदम खुसी छौँ।
कहिलेकाहीँ लाग्थ्यो कि नै आन्टी, छोराले यति धेरै यति ठुलो सफलता प्राप्त गर्छ होला भन्ने कहिले लाग्थ्यो?
लाग्थ्यो, मलाई लाग्थ्यो, किनभने उसमा त्यो क्षमता थियो। जस्तो हुन्छ नि कसैमा त अब गरिराख्दाखेरि अब ए म गर्दैन यस्तो गर्दैन, त्यो चाहिँ थिएन कि उसले म गरेर देखाउँछु भने त्यसमा त्यो क्षमता चाहिँ बाबुमा थियो कि लगनशील थियो। सबभन्दा पहिलो त ऊ लगनशील थियो। उसले आँटेको कुरा चाहिँ हरेक चिज पुऱ्याउँथ्यो। जस्तो घरमा पनि हामीहरूलाई मम्मी यो चाहियो भन्दाखेरि छैन यस्तो गर्ने होइन भन्दा चाहियो मलाई चाहियो भन्दाखेरि त्यस्तो गर्दा हरेक कामको लागि के उसले आफ्नो जेमा पनि उसले लगन गरेर देखाउँथ्यो कि म यो गर्छु, म यो लेख्छु। उसले घर बस्दा पनि गाना कतिवटा आफूले लेखेको गानाहरू पनि छ उसको। एउटा त एल्बममा पनि उसले एउटा गाना गाएको छ, आफ्नै गाना लेखेको, शब्द शब्द भन्ने गाना उसले आफै कोरेको हो, त्यो गाना पनि लेखेको हो। अनि मलाई नै सेयर गर्थ्यो कि पहिला, किनभने ड्याडी त बाहिरै अब आर्मीमा हुनुहुन्थ्यो। आर्मीमा हुँदाखेरि अब 32 वर्ष, अब उहाँ चाहिँ 32 वर्षपछि रिटायर हुनुभएको, उहाँ हलदार हुँदाखेरि मेरो बिहा भएको। त्यसपछिबाट जब बाबु जन्मेपछिबाट बाबुको साथी नै मै हुँ भनौँ न। मैले अब मसँग बस्ने, मैसँग हिँड्ने, मैले स्कुल लग्ने सब कुछ मैले गरेको। त्यसले गर्दाखेरि धेरै जस्तो बाबु मसँग झ्यामेर एउटा साथीको नाता थियो क्या बाबुको, मम्मी र छोराको नातो चाहिँ थिएन। जे कुरा पनि उसले मसँग सेयर गर्थ्यो, यस्तो होइन यस्तो भन्दाखेरि मैले चाहिँ धेरै सम्झान्थेँ उसलाई, तर त्यो कुराहरू उसले बुझ्थ्यो, बाबुले बुझ्थ्यो। त्यसले गर्दाखेरि सायद त्यही पनि होला, अब आफूभन्दा ठुलोले भनेको मानेर पनि होला बाबुको हरेक इच्छाहरू पुरा भइराखेको छ अहिले। हजुर,
अङ्कललाई के लाग्थ्यो अङ्कल, अब छोराले यति ठुलो सफलता हात पार्न सक्नुहुन्छ होला भन्ने लाग्थ्यो? के लाग्थ्यो पहिला, जुन जति बेला अब भूपेन्द्रजी सङ्गीतमा लाग्दै गर्दाखेरि हुन्छ नि त, कसैलाई त यो सङ्गीत क्षेत्र मन नपर्ने, जति बेला त्यो बजाइरहँदाखेरि चाहिँ के गरेको होला छोराले यस्तो भन्ने खालेको हुन्छ नि त, त्यस्तो लाग्थ्यो? के लाग्थ्यो हजुरलाई?
नै मलाई चाहिँ बाबुले यो सङ्गीत क्षेत्रमा लागेपछि चाहिँ मलाई विश्वास चाहिँ धेरै थियो, किनभने बिहान उठेर आफ्नो रियाज गर्ने त्यसमा लगन चाहिँ बढ्दै गएको थियो उसको, धेरै लगन बढ्दै गएको थियो। उसले आफ्नो सामानहरू, इन्स्ट्रुमेन्टहरू जो हार्मोनियमहरू जो पनि चिज छ त्यो गरेर प्र्याक्टिस गर्ने अनि रिहर्सल गर्ने आफ्नो हमेसा। अनि बिचबिचमा कहिले कहिले निराश पनि हुन्थ्यो बाबु चाहिँ। मैले एउटा एक्जाम्पल चाहिँ हमेसा दिइरहेको थिएँ उसलाई, यो लुडो हुन्छ जो, त्यो लुडो फाल्दाखेरि 1 2 3 4 5 6 नम्बर हुन्छ, 6 नम्बर आयो भने उसले बाजी मार्छ भन्ने छ नि। त मैले बाबुलाई त्यही भन्थेँ कि तिमीले लुडो फाल्दै गर्नुपर्छ, लुडो फाल्दै गऱ्यो भने जस्तो त्यो 6 नम्बर आउँछ, कसैको पहिलोचोटिमै आउँछ फाल्दाखेरि, कसैको 10 खेप फाल्दाखेरि आउँछ, कसैको 100 बार फाल्दा पनि आउँदैन। तिमीले त्यो फाल्न छोड्यो भने त तिम्रो त्यो बाजी मार्न सक्दैन। तिमीलाई थाहा छ त्यहाँ 6 नम्बर छ भनेर, तिम्रो भाग्य त्यहाँ छ भनेर तिमीलाई थाहा छ, तिमीले त्यो लुडो फाल्दै गर्नुपर्छ, फालिराख तिमीले, जरुर तिमी सफल हुन्छ भनेर भन्दाखेरि ड्याडीले सही भन्नुभएको छ र मैले यो गर्नुपर्छ भन्ने उसलाई अलिकति एउटा भित्रबाट ऊर्जा थपियो। र तेस्रा खेप भयो, फेरि चौथा खेप जाँदाखेरि म के गर्ने भनेर जाने हो, अब अहिले गएपछि पक्का हुन्छ, सफल हुन्छ, राम्रो हुन्छ, सबै कुरा राम्रो मिल्दै आएको छ, तिमी जाऊ, अनि जो गर्नुपर्ने कुरो हामीबाट हुने चिज हामी पुरा सपोर्ट गर्छौँ भनेर भनेपछि बाबु फेरि खुसी भएर पनि गएको, राम्रो हुँदै गयो। अनि अहिले विजय पनि भयो नेपाल आइडल सिजन 4 मा, धेरै खुसी छौँ हामी सबै कुरा।
एउटा तपाईँहरूको परिवार त एउटा सबैको लागि चाहिँ एउटा उदाहरणीय परिवार पनि रहेछ कि, किनभने सबैको बुवा आमाले आफ्नो छोराछोरीको लागि सङ्गीतको लागि त्यति राम्रो भविष्य छैन भनेर चाहिँ सपोर्ट गर्नु हुँदैन, हामी त्यस्तो पनि देखेका छौँ। र तपाईँहरूले एकदम सानैदेखि नै सपोर्ट गर्नुहुँदो रहेछ, छोराले भो भन्दा पनि होइन यसमै लाग्नुपर्छ भनेर त्यतिसम्म तपाईँहरूले सपोर्ट गर्नुहुँदो रहेछ होइन। अब छोराले यति माथिसम्म आइरहँदाखेरि होइन, अब छोराले ठुलो सफलता हासिल पार्दै गर्दाखेरि छोराको कारणले अब हुन त छोराको प्रतिभा भएर यहाँसम्म आइपुग्नु भएको हो, त्यत्तिकै आइडल पनि जितिँदैन होइन। छोराको कारणले अब बुवा आमा पनि त चिनिन पाउनुभयो होइन, कतिले चाहिँ अब नदेखेको देख्न पाउनुभयो होइन, कस्तो लाग्छ आफूलाई त्यति बेला?
त्यो धेरै खुसी लाग्छ। पहिला त बाबु धेरै जस्तो हाम्रो नामले चिनिन्थ्यो नि त, के गरे मेरो नामले चिनिन्थ्यो, उहाँको नामले चिनिन्थ्यो, फलानाको छोरा भनेर। तर अहिले चाहिँ बाबुको भूपेन्द्रको मम्मी ड्याडी भन्दाखेरि अझै त्यो खुसी चाहिँ अझै 4 गुणा धेरै के जस्तो हुन्छ नि। आफ्नो नामले चिनिने र छोराछोरीको नामले चिनिने भन्दा धेरै जमिन आसमान फरक हुने रहेछ के। त्यसले गर्दाखेरि यति खुसी छौँ हामी बाबुको नामले चिनिँदा पनि। जहाँ हामीले अहिले भनौँ न 100 जनाले चिन्थ्यो भने त्यहाँ करोडौँले चिनिरहेका छन् फलानाको भूपेन्द्रको मम्मी ड्याडी हो भनेर चिनिँदाखेरि त्यो खुसी चाहिँ अर्कै हुने रहेछ।
त्यो चाहिँ हामीले खुसी व्यक्त नै गर्न सकिरहेका छैनौँ कि हामीले कसरी व्यक्त गरौँ भनेर के त्यो खुसी हुने रहेछ।
हामीले सुनेअनुसार त अब तपाईँले पनि अलिअलि गीतहरू गाउनुहुन्छ र हामी सुनेका थियौँ र हामी आज सुन्छौँ ल हाम्रो दर्शक श्रोताहरूले जसले तपाईँहरूलाई यति बेला हेरिरहनु भएको छ, भूपेन्द्रले गाउनुहुन्छ भनेर भूपेन्द्रजीलाई त अब सबैले सुनिसक्नु भएको छ, सपोर्ट पनि गर्दै हुनुहुन्छ, गर्नुभएको छ। र आज मम्मीको मुखबाट पनि, भूपेन्द्रजीको मम्मीको मुखबाट हामी गीत सुन्छौँ ल।
अहिले हामी लगातार यसमा भूपेन्द्र बाबुको जिताउ अभियानमा लागेर हिँड्दाखेरि गीत पनि अब कता कता लुकिसकेको जस्तै छ, याद पनि छैन है। त्यही पनि दुई लाइन म सुनाउन चाहन्छु। सपना भुलाई सारा आँसु पिएर जाउँ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाउँ, सपना भुलाई सारा आँसु पिएर जाउँ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाउँ, सपना भुलाई सारा आँसु पिएर जाउँ, मन्दिरमा छ तिम्रै तस्बिर दिएर जाऊ। धन्यवाद।
आहा, तपाईँ त निकै मिठो गीत गाउनु हुँदो रहेछ त। अब भूपेन्द्रको मम्मीले यति मिठो गीत गाउनुहुन्छ भनेर कसैले सोच्नु पनि भएको थिएन होला है?
मिठो त होइन, अलिअलि गुनगुनाउँछु, धेरै त्यति राम्रो त गाउन।
तपाईँले पहिल्यैदेखि गीत गाउनुहुन्थ्यो?
म चाहिँ सङ्गीतमा एकदमै रुचि राख्छु अनि त्यसले गर्दा गीत चाहिँ मेरो भनौँ न, मेरो गीत चाहिँ मेरो जीवन नै हो। उठ्दा बस्दा सुत्दा पूजा गर्दा हरेक ठाउँमा मेरो गीत नै, मुखले चाहिँ भजन कीर्तन अनि गीत चाहिँ गाइराखेको हुन्छ क्या। म चुप लाएर चाहिँ बस्न सक्दिनँ। म चाहिँ खुसीमा पनि गीतै गाइराखेको हुन्छु, दुखी हुँदा पनि गीतै गाइराखेको हुन्छु। गीत सङ्गीत चाहिँ मलाई धेरै मनपर्छ, धेरै मनपर्छ।
तपाईँले पनि यति मिठो गीत गाउनुहुन्छ, गीत गाउनु हुँदो रहेछ। अब अङ्कलले पनि एउटा वाद्यवादक होइन, एउटा बजाउनुमा चाहिँ अलिकति अगाडि हुनुहुँदो रहेछ। तपाईँको परिवार नै एकदम सङ्गीतमय रहेछ के, एकदम खुसी होइन, सङ्गीतमय परिवार भएको परिवार चाहिँ एकदम खुसी हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ हजुर हजुर हजुर, मेरो माइतीतिर पनि सबै दाजुहरूले पनि गानाहरू गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ। यो चाहिँ गड गिफ्ट हो, हामीले कुनै सङ्गीत लिएर सिकेर होइन कि आफै भनौँ न सरस्वती माताको then नै हो यो हामीलाई। अलिअलि गुनगुनाउने, गाउने, उसमा गीतमा रुचि राख्ने हामी सबै परिवारलाई नै थियो, अहिलेसम्म चलिरहेको छ त्यो।
कति मजाको भूपेन्द्रजीको परिवार सङ्गीतमय रहेछ। हामीलाई त हामीले फेरि भूपेन्द्रजीको कुराहरू त फेरि गर्नेछौँ, त्योभन्दा पहिला फेरि अझ एउटा गीत सुन्न मन लाग्यो तपाईँको मुखबाट फेरि।
हजुर, हस्, धन्यवाद। एउटा सानो अहिले नयाँ भनौँ न चलिरहेको, सायद एलिना चौहानको हो कि कसको हो यो गीत है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। धन्यवाद।
हामी निकै अचम्मित छौँ तपाईँको यो प्रतिभा, तपाईँको स्वर सुनेर। हामीले भूपेन्द्रजीका केही पहिलाका सङ्घर्षका कुराहरू, यी कुराहरू साटोसाट गर्न तपाईँहरूसँग आएको त झन् त्योभन्दा अझ बढी बढी राम्रो तपाईँको हामीले गीत पनि सुन्न पायौँ, दर्शकहरूलाई पनि सुनाउन पायौँ। पक्कै पनि दर्शकहरू पनि अचम्मित हुनुहुन्छ तपाईँको यो आवाज देखेर। अब आफ्नो छोराको गीत, आफ्नो छोराको स्वर, प्रतिभा त सबै आमा बुवालाई राम्रो लाग्छ नै, तर पनि तपाईँ अलिकति सङ्गीत बुझेको मान्छेले होइन छोराको त्यो आवाजलाई, स्वरलाई कसरी हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर, बाबुको आवाज धेरै राम्रो छ, दिन प्रतिदिन उसको आवाजमा बदलाव आउँदै गयो। अहिले झनै नेपाल आइडल पुगेपछि उसले जब सुरु सुरुमा उसले सायद मैले भन्थेँ उसलाई तिमी डराएर गएको छौ भन्दाखेरि होइन, त्यहाँ स्टेजमा उभिँदा र बाहिर उभिँदामा धेरै फरक हुन्छ भन्थ्यो बाबुले। त्यो कुरा साँचो रहेछ, किनभने हामी उहाँ गएर लाइभ प्रत्यक्ष लाइभ हेर्दाखेरि चाहिँ हामीले थाहा पायौँ। अनि बाबुले धेरै उहाँ चाहिँ रियाज गर्न पायो, सबभन्दा धेरै त उसले घरमा भन्दा पनि बढी दिनको 3 टाइम रियाज गर्दाखेरि उसको आवाजमा यति निखारपन आयो, उसले गर्दाखेरि त्यो निखारपन देख्दा हामी खुसी हुन्थ्यौँ कि यहाँ बाबु आज त्यो मुकाममा पुगेछ अनि उसले चाहिँ रियाज गर्न पाछ, उसको आवाज दिन प्रतिदिन बढ्दै गयो, बढ्दै जाँदाखेरि आज हामी पनि खुसी भएछौँ, देशको पुरै जनता खुसी भएछ, देश विदेशमा सबै खुसी भएछन् बाबुले विजय हासिल गरेपछि। उसको सायद आवाजले गर्दा नै होला जनताहरूले पनि खुसी भएर बाबुलाई भोट दिएर जति पनि देश विदेशमा बसिरहनुभएका छन् सबैले बाबुलाई माया गरिदिनु भयो। अनि त्यसले गर्दाखेरि हामी पनि खुसी छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। कुनै शब्द छैन, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हामी चाहिँ बाबुको लागि। देश विदेशमा रहनुभएका दाजी भाइ दिदी बहिनी होइन, अनि के अरे बाबुहरूको साथी, यहाँ हाम्रो भनौँ भैरवावासी, सम्पूर्ण भैरवावासी, सिद्धार्थनगर सबैलाई मेरो हात जोडेर बिन्ती छ, बाबुलाई विजय गराउनु भएकोमा उहाँहरूको धेरै धेरै ठुलो हात छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्
अब म अङ्कललाई सोध्न चाहन्छु, अब भूपेन्द्रजीले सानैदेखि नै यस सङ्गीतमा चासो राख्नुहुँदो रहेछ होइन, सङ्गीतमा रुचि रहेछ भूपेन्द्रजीको। अब सानैमा पनि अब मलाई गिटार किनिदिनु होइन, मलाई यो किनिदिनु त्यो किनिदिनु हुन्छ नि त, सङ्गीतका ती वाद्यवादक सामानहरू त्यस्तो किनिदिनु भन्नुहुन्थ्यो?
त्यो भन्थ्यो उसले। मलाई अहिले एउटा कुरा याद आयो, म चाहिँ फुटबल खेल्थेँ, म सिक्किममा फुटबल खेल्न गएको थिएँ, गोल्ड कप फुटबल खेल्न गएको थिएँ म इन्डियन आर्मीबाट।
ए
अनि मेरो बुबाले चाहिँ हुस्की ब्रान्डीहरू खानुहुन्थ्यो र मैले उहाँदेखि अहिले मलाई याद आयो त्यो कुरो। अनि मैले बाबालाई हुस्की ल्याइदिएको थिएँ, त्यो हुस्कीको बोतल चाहिँ एकदम गिटार जस्तो थियो, एकदम सेप थियो, त्यो गिटारको जस्तो सेप थियो। अनि खाइसकेको बोतल राख्दाखेरि सानै थियो बाबु, उसले त्यो पक्रेर गिटार बजाएर गाना गाएको मलाई एकदम अलि याद आउँछ। अहिले 2-3 दिन भयो त्यो कुरो धेरै याद आउँछ मलाई। अनि मैले भने पनि बाबालाई पनि भने मैले, बाबुले त हेर्नु त हजुरले खाएको यो हुस्कीको बोतल गिटारको सेपमा भएको, उसले त गिटार बजाएर यो त कलाकार बन्छ कि क्या हो भनेर बन्नु सक्छ। उसले त्यो एउटा ऊ देखाएको हामीलाई यो एउटा बाटो देखाएको छ, पक्का पनि यो सिङ्गरै बन्छ कि क्या हो भन्नुभएको थियो मलाई।
भन्नुहुन्थ्यो बुवाले।
ए हजुर बुवाले।
हजुर हजुर बुवाले।
त्यतिखेर भन्नुभयो, अहिले मलाई याद आएको छ त्यो कुरो कि।
ए अहिले ती पुराना कुराहरू चाहिँ याद आइरहेको छ होइन?
मलाई याद आइरहेको छ त्यस्तो।
भनेपछि सानैदेखि एउटा रुचि राख्नुहुन्थ्यो सङ्गीतमा।
हो हो, धेरै रुचि राख्ने। अनि फेरि मैले पनि यो सोचेँ, अब यस्तो चिजमा लाग्यो भने बच्चाहरू जस्तो दाहिने बायाँ भट्किन्न पनि एउटा सेफ्टी पनि छ। यो उहाँ गएर म्युजिकहरू सिकेपछि उसको धुन जस्तो म्युजिकतिर आएपछि कहीँ गाना सुन्यो भने त्यो गाना मैले कसरी सिक्ने भने उतातिर गयो भने दाहिने बायाँ भट्केर हिँड्नेतिरबाट पनि जोगिन्छ भन्नेतिर पनि मेरो मन त्यतातिर पनि गयो। फेरि पछि पछि ऊ अझै राम्रो हुँदै जाँदाखेरि उनी यस्तै यस्तै गाउने यताउता गर्न थालेपछि हामीलाई पुरा भरोसा भयो, अब बाबु चाहिँ अब एकदम ट्र्याक चाहिँ एकदम सही पक्रेछ उसले, अब कहीँ भट्किन्न भन्ने हामीलाई पुरा विश्वास।
अब छोरा विजेता भइसकेपछि होइन, सिजन 4 को ताज पहिरिसकेपछि फोन कलहरू आयो होला नि त बुवा, कति फोन कलहरू आयो होला, के के भन्नुहुन्थ्यो फोनमा? अब हुन्छ नि त अब आफन्त इष्टमित्रहरू साथीभाइहरूले
हजुर हजुर, धेरै फोन आउने, एकदम फोन त दिनका दिन आउने। उहाँ युके साइडतिरबाट अफगानिस्तानमा मेरो मसँग सर्भिस गर्ने साथीभाइहरूले उहाँदेखि बधाई पठाउनुहुन्थ्यो उहाँदेखि। अनि इन्डियन आर्मीमा जहाँ मेरो साथीहरू छ, मेरो पल्टनको मान्छेहरू भयो, एक सर्भिसम्यान साहबहरू हुनुहुन्छ जो हुनुहुन्छ, उहाँ सबैले यति फोन गर्नुहुन्छ कि सबैले फोन गर्नुहुन्थ्यो। अनि यही भन्नुहुन्थ्यो कि हामी त बाबुको प्रोग्राम हेरेपछि त मनै खुसी हुने, त्यो प्रोग्राम नहेर्दासम्म त हामी त सुत्दै सुत्दैन थियो भन्ने त्यस्तो भन्ने।
त्यस्तो त्यस्तो फोनहरू आयो होइन।
त्यस्तो राम्रो।
अब आन्टी, अब प्रत्यक्ष त्यहीँ गएर कतिवटा एपिसोड हेर्ने भयो तपाईँले?
हामीले एपिसोड त एउटा पनि छोडेनौँ बाबु, सबै एपिसोड हेरियो। हजुर,
प्रत्यक्ष उहीँबाट?
प्रत्यक्ष त अब उसको लाइफ जति सबै देखाएको सबै हेऱ्यो, सुरुबाटै हेऱ्यो। हजुर
ए, तपाईँ सबै एपिसोड हुनु काठमाडौँ हुनुहुन्थ्यो?
नै काठमाडौँ होइन, लास्ट यो फाइनलमा गएको हामी चाहिँ लास्टमा।
ए, फाइनलमा जानु।
हजुर घरमै हेरिन्थ्यो। बाबुको एपिसोड नहेर्दासम्म खानै खान्थेनौँ हामीले, उसको एपिसोड खतम भएपछि बल्ल खानाहरू खान्थ्यौँ। हजुर
तपाईँलाई पर्सनल्ली अलिकति बढी मन परेको होइन छोराले, हुन त छोराले गीत गाएको राम्रो त लाग्ने नै भयो, त्यही मध्ये पनि अलिकति विशेष मन परेको एउटा कुन थियो होला गीत?
हजुर हजुर। विशेष मन परेको गीत चाहिँ के अरे पुष्पन प्रधानको बाबुको गाना चाहिँ त्यही के अरे सानी के अरे गाना सुरुमा।
बाबुको जुन
हजुर हजुर।
आँखाबाट झरे पानी, आँखाबाट झरे पानी।
आँखाबाट झर्छ पानी खै हो जिन्दगानी, सम्झेर मन रुन्छ हाम्रो मायाको कहानी, सानी रहेछौ नि साह्रै बेमानी, लथालिङ्गै भो जिन्दगानी, सानी लथालिङ्गै भो जिन्दगानी। धन्यवाद। मलाई यो गाना त राम्रोसँग थाहा छैन, तर मलाई गाउनु मन लाग्यो कि हजुरले सोध्नुभयो अनि मलाई यो पुष्पन प्रधानको यो गाना चाहिँ मलाई यति मनमा भित्र भिज्यो। म यो गाना चाहिँ कुनै दिन यसो रियाज गरेर म हजुरहरूलाई सुनाउने कोसिस गरौँला। मलाई चाहिँ एकदम यो गाना चाहिँ एकदम बाबुको गाना चाहिँ घरि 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 सुनेको सुनि गरिराखेँ। जब बाबुले यो गाना गाएपछि अति नै मिठो गाना, अति नै उसको स्वरले अझै राम्रो सुन्ने के बाबुले हुन्छ नि। अब पुष्पन प्रधान बाबुको गाना त राम्रो छँदैछ, उहाँको आवाज त अब हामीले भनेर पनि कुनै ऊ छैन कि, त्योभन्दा पनि अझै मलाई बाबुको अझै मिठो लाग्यो कि बाबुको मुखबाट पनि उहाँको आफ्नो छुट्टै टेक्स्चर भनौँ गानाको, अनि बाबुको छुट्टै के। त्यसले गर्दाखेरि यो गाना म समय भयो भने कुनै समयमा रियाज गरेर हजुरहरूलाई सुनाउला, इन्टरभ्यूद्वारा नै सुनाउला, हजुरहरू मिडियाकै अगाडि सुनाउला र मैले हजुरहरूलाई पठाउँला। मैले चाहिँ भन्दैछु अहिले।
यतिको उमेरमा पनि यति मिठो गीत गाउनुहुन्छ, कहिलेकाहीँ छोराले गिटार बजाउने, हार्मोनियम बजाउने अनि आमाले गाउने त्यस्तो हुन्छ?
हजुर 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 हजुर। घरमा त हाम्रो बिहान नास्ता खाएपछि अब भनौँ न बिहानको हामीले खाएपछि अनि त्यही डाइनिङ टेबलमै बसेर बाबुले बजाउने अनि मैले गाउने, उहाँले गिटार बजाउने, बाबुले चाहिँ बाबुको त्यहाँ छ बजाउने, सबै बजाएर सँगसँगै गाउने। हामीले आधा घन्टा एक घन्टा डेढ घन्टा गएको थाहा नै पाउँथेनौँ हामीले, त्यस्तो हुन्थ्यो। अनि साँझको बेलामा बाबुकै कोठामा बसेर खानासाना पकाइयो अनि त्यहाँनिर बसेर गाना गाउने। अनि यसरी होइन मम्मी यसरी भन्दाखेरि मैले यसरी होइन यसरी भनेर अलिअलि ऊ पनि हुन्थ्यो मम्मी छोरामा है, त्यसरी गानाहरू गाइन्थ्यो, गाइन्छ अहिले पनि गाइन्छ, सँगसँगै गाइन्छ मम्मी। हजुर हजुर
कति मजाको परिवार रहेछ। कतिको आतुर हुनुहुन्छ छोरालाई अब फेरि भैरहवामा यहीँ घरमा होइन स्वागत गर्नको लागि कतिको आतुर हुनुहुन्छ?
हजुर हजुर। धेरै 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 बाबुको लागि एकदम आतुर छु, धेरै आतुर छौँ। अब बाबु अहिले अब आइतबार सोमबार आउँछु भनेका छन् बाबुले, अब कहिले हो आउने है। अनि आएपछि धेरै भित्र हृदयदेखि स्वागत गर्नुपर्नेछ बाबुलाई। अझै राम्रोसँग बाबुसँग भेटघाट त्यति भएको छैन, त्यही फाइनलको दिनमा भेटियो होइन, त्यसपछि भेटेको छैन। अब चाहिँ बाबुलाई चाहिँ एकदम स्वागत, भव्य स्वागत गर्नेछौँ हामी अझै।
अब यति बेला काठमाडौँ हुनुहुन्छ होइन, अब सम्भवतः छिटै आउनुहुन्छ होला जहाँसम्म।
हजुर
कहिले आउनुहुन्छ छोरा?
बाबु चाहिँ सोमबार आउँछु भनेका छन्। हजुर हजुर सोमबार, हजुर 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 बिहिबार, हजुर सोमबार आउँछु भन्नु।
ए, सोमबार, आज बिहिबार भनेपछि अब सोमबार आउनुहुन्छ।
हजुर
अङ्कल अब के भन्न चाहनुहुन्छ छोरालाई विजेता बनाउने, अब देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्ने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
मेरो त धेरै धेरै धन्यवाद छ सबै यहाँ हाम्रो छरछिमेकी, यहाँको जति पनि हाम्रो संस्थाहरू छ, मेरो आदरणीय दाजु दीपक दाजी भयो अनि ओम श्रेष्ठजी, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट, किनकि उहाँहरूको सहयोगले नै हामी आगे बढेको।
घर परिवार
अनि त्योभन्दा पहिला हामीलाई थाहा थिएन हामी कसरी जाने, कहाँ जाने, के गर्ने भनेर। उहाँहरूको मार्गदर्शनबाट हामी आगे जाँदै गयो, बाटो खुल्दै गयो। अनि विदेशबाट पनि हामीलाई धेरै सहयोग पायो। विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनी सबैलाई जो पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णलाई
र यहाँ भएको हाम्रो भैरवामा भएको सबै हाम्रो भैरवावासीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दा नै यो काम हाम्रो सफल भएको बाबुको भविष्यको लागि। धन्यवाद।
आन्टी के भन्नुहुन्छ तपाईँको छोरा भूपेन्द्रजीलाई नेपाल आइडलको सिजन 4 को ताज पहिराउन धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा त मेरो पहिला हृदयदेखि नमस्कार छ। म चाहिँ हामीलाई यसको बारेमा केही थाहा थिएन, नेपाल आइडलको बारेमा के गरेर अगाडि बढ्ने, कसो गरेर। सबभन्दा पहिला मैले त यहाँ दाजु दिपक दाजुलाई मैले हृदयबाट धन्यवाद दिन चाहन्छु, उहाँको टिमहरूलाई। मैले सबैको नाम त मलाई थाहा छैन, ओम प्रकाश भाइको नाम थाहा छ होइन, श्रेष्ठजीको नाम थाहा छ। अनि सम्पूर्णलाई उहाँको टिम सम्पूर्ण लागि पर्नुभएको, देश विदेशमा रहनुभएका, अनि के गरे हाम्रो यो दरखसुवा गाउँ समाजका दिदीभाइ दिदी के गरे मुवा बुवाहरू भयो, युवा क्लबका बाबुहरू, अनि रानी गाउँका आमा समूहहरूलाई सम्पूर्णलाई जतिले पनि बाबुलाई साथ सहयोग दिनुभएको छ उहाँहरूको हात साथ सहयोग, अनि जति हुनुहुन्छ भनौँ न अब नेपालभरिको, यहाँ नभएर पनि देश विदेश अन्य ठाउँमा बस्नुभएका जो जसले बाबुलाई मद्दत गर्नुभएको छ उहाँहरूलाई सब सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार अनि धन्यवाद टक्राउन चाहन्छु म। हस्
हस्, हुन्छ। अब भुपेन्द्रजीको थप भविष्यको हामी उज्जवल उज्जवल कामना गर्दै आजको लागि हामी पनि छुट्टिन्छौँ है त।
हस् हस्, धन्यवाद, धन्यवाद बाबा, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई, हजुरको टिमलाई।
धन्यवाद।
हस्।
हस्।